भन्ने कुरा हामीले सबैभन्दा पहिला बुझ्न जरुरी छ। र डिएक्सन कम्पनीको कुरा गर्ने भने the product, knowledge, प्रोडक्टको बेनिफिटहरूको बारेमा हामीले असाध्यै बुझ्न जरुरी छ। यो प्रोडक्टले कस्तो कस्तो किसिमको प्रब्लमहरूलाई सल्भ गरेको छ आजको मितिसम्म, यसले के साँच्चीकै हाम्रो जीवनलाई, हाम्रो स्वास्थ्यलाई अनुकूल गर्छ, गर्दैन भन्ने कुरा हामीले बुझ्न असाध्यै इम्पोर्टेन्ट छ। त मार्केटिङ प्लान, हामी हरेक बिजनेसहरू पैसा पनि कमाउने उद्देश्यले गर्ने गर्छौँ। त्यस कारणले गर्दाखेरि डिएक्सन कम्पनीबाट के हाम्रो जीवन पनि परिवर्तन हुन्छ त, के हामीले पैसा कमाउन सक्छौँ भन्ने कुराको बारेमा राम्रोसँग स्टडी गर्न अत्यन्तै महत्त्वपूर्ण कुरा छ। हाम्रो सरले मार्केटिङ प्लानतिर जानुभयो, यसको विशेष भित्रको कुराहरू तपाईँ हामीले अझै आफ्नो रुममा, आफ्नो सानो सानो मिटिङहरूबाट क्लियरली गर्न सक्छौँ। डिएक्सन कम्पनीको हरेक एक्टिभिटिजहरू हामीले बुझ्नको लागि तपाईँ हामीलाई ठुलो सर्टिफिकेटको आवश्यकता पर्दैन, एसएलसी पास हुनु पर्दैन, ब्याचलर क्लियर गर्नु पर्दैन, डिग्री होल्डर गर्नु पर्दैन, एज अ तपाईँ हामी डक्टर इन्जिनियर पनि हुनु पर्दैन। तपाईँ हामी सामान्य रूपमा एक क्लास नपढेको व्यक्तिले पनि आजको यो दिनमा हेर्ने हो भने लाखौँ मान्छेले आफ्नो करियरलाई क्यास गरिसकेका छन्। त्यसको भागीदारी तपाईँ हामी पनि हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि डिएक्सनको हरेक कुराहरूलाई स्टडी गर्नको लागि तपाईँको साथमा किताबबाट, अडियो, भिडियो रेकर्डहरूबाट, सेमिनार, मिटिङहरूबाट हामीले लट अफ नलेजहरू लिन सक्छौँ। र यदि तपाईँलाई यो पक्कै पनि ओरिजिनल बिजनेस छ, ओरिजिनल प्लेटफर्म छ भन्ने तपाईँले स्टडी गरिसके पछाडि तपाईँले गर्नुभयो भने sure everyone success, everyone become success. स्टडीले मात्रै तपाईँ हाम्रो जीवन परिवर्तन हुँदैन, त्यो त एउटा मात्र सानो पोइन्टको कुरा हो, त्यो आवश्यक छ। तर त्यस पछाडि हामीले डिएक्सन कम्पनी उत्पादनका प्रोडक्टको बारेमा पनि नलेज पछाडि हामीले कन्ज्युम, प्रयोग पनि त्यत्तिकै गर्नु आवश्यक छ। यसको स्वाद कस्तो छ, यसको रङ कस्तो छ, यसले हाम्रो स्वास्थ्यलाई कसरी काम गर्छ अथवा कहिलेसम्म काम गर्छ, कहिलेसम्म कन्ज्युम गर्ने भन्ने कुराको बारेमा तपाईँ हामीलाई यसको टोटल्ली नलेज, यसको एक्सपिरियन्स, अनुभव त्यत्तिकै महत्त्वपूर्ण कुरा छ। आरजिजिएल स्पाइरुलिना प्रयोग गर्ने कतिजना हुनुहुन्छ? Please raise your hand. Of course तपाईँ युज गर्नुहुन्न? ओके, युज गर्नु भएको छैन भने प्लिज युज गर्नुहोस्। हामीलाई डे टु डे युज गर्ने कुराहरू पनि छन् भने इभेन्चुली अनन्तसम्म चाहिने आवश्यकता न्युट्रिसनको प्रोडक्टहरू पनि छ। सो हामीले त्यो कसरी, कहिलेसम्म भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। त्यो नै इम्पोर्टेन्ट थिङ्स हो, use product. And third, share and sharing and information. तपाईँ हामीले डिएक्सन प्रोडक्टहरू राम्रो लागेको छ भनेदेखि एक आपसमा हामीले सेयर पनि गर्न त्यत्तिकै आवश्यकता मान्दछु मैले। तपाईँलाई कस्तो लाग्छ? के को लागि सेयर गर्ने त? यदि कुनै पनि व्यक्ति ठुलो समस्या हेल्थको प्रब्लमबाट गुज्रिरहनु भएको छ भने तपाईँको सानो एउटा सेयरिङले, तपाईँको एउटा सानो सूचना प्रवाहले गर्दाखेरि उहाँले कन्ज्युम गरे पछाडि उसको स्वास्थ्यमा धेरै सुधार आउँछ। हामीले कसलाई सेयर गर्ने? धेरै सरहरूले भन्नुहुन्छ मेरो साथी छैन, मेरो कुरा कसैले सुनेन, धेरै टाढा छ भन्ने कुराहरू तपाईँ हामीलाई लाग्न सक्छ। हामीले विभिन्न माध्यमबाट, इन्टरनेटको सहायताबाट सेयर गर्न सक्छौँ। हामी नजिकै गएर भेट्नुपर्ने छैन। राम्रो कुराको सेयर हामीले अवश्य पनि गर्नुपर्ने हुन्छ र सेयरिङ गरिराख्नुपर्ने पनि रहन्छ, त्यतिकै आवश्यक छ। यदि तपाईँ हामी सक्सेस हुन चाहन्छौँ भनेदेखि तपाईँलाई भन्न सक्छ होला, त्यो लाग्न सक्छ, मलाई त सेयर गर्न डर लाग्छ, सुन्दैन होला भन्ने कुराहरू आउन सक्छ नि, डिसी कुराहरू, त्यसलाई निकाल्नुहोस्। राम्रो कुरा सेयर गर्न हामीले त्यति हिचकिचाउन आवश्यक छैन। भिडियो आफ्नो यो फेसबुकमा आएको एउटा कमेडी भिडियो हामीले हजारजनालाई सेयर गर्न सक्छौँ भने डिएक्सनको प्रोडक्टको नलेजहरू, डिएक्सन प्रोडक्टको सिस्टमको नलेजहरू, एक्सपिरियन्सहरू हामी किन सेयर गर्न सक्दैनौँ? Why not? Ask yourself. यदि सेयर गरेनौँ भनेदेखि हामी सक्सेस हुन कठिन छ। एन्ड फोर थिङ्स, बिल्ड। अगाडि हामीले सेयर गऱ्यौँ, त्यो हामीले किन सेयर गर्छौँ भन्ने कुरा छ भने आफ्नो टिमलाई बिल्ड गर्नको लागि हामीले अवश्य पनि सेयर गर्नुपर्ने हुन्छ। तपाईँको एकजना सेयरले अर्काको पनि जिन्दगी राम्रो बन्छ भनेदेखि हामी किन चुप लाग्ने भन्ने एउटा धारणा पनि बोकेको छ।
बिल्ड, हामीले टिम किन बनाउन आवश्यक छ भनेदेखि अगाडि हाम्रो सरले मार्केटिङ प्लानमा विभिन्न स्ट्याटसहरू, विभिन्न डिएक्सनको पदहरू देखाउनु भयो। त्यो पदमा सिङ्गल हामी जान सकिन्न, एज अ स्टार एजेन्टसम्म हामी सक्छौँ। त्योभन्दा माथिको स्टेप सेकेन्ड थर्ड पोजिसनमा हामीले क्याच गर्नको लागि हामीले आफ्नो टिमलाई बिल्ड गर्न it is very much important. त्यस कारणले गर्दाखेरि कसलाई सेयर गर्ने त, कसलाई बिल्ड गराउने? तपाईँको दाजुभाइ, तपाईँको दिदीबहिनी, तपाईँको अङ्कल आन्टी, तपाईँको रिलेटिभ, एज अ होल बाटोमा नचिनेको मित्रहरूलाई पनि हामी साथी बनेर हाम्रो टिममा फोकस गराउन सक्छौँ, टिममा इन्भल्भ गराउन सक्छौँ र उहाँलाई यसको बेनिफिटहरू हामीले दिन सक्छौँ। यदि हामी सक्सेस हुनु छ भनेदेखि आफ्नो टिमलाई पनि त्यत्तिकै बिल्ड गर्नुहोला, my request. And हामीले टिम गरिसके पछाडि त्यो टिमलाई डेभलप गर्न त्यत्तिकै जरुरत छ, ताकि भोलिको दिनमा तपाईँ जस्तै एज अ ऊ पनि एउटा लिडर बनोस्। सबैको इच्छा छ, राइट? त्यसको लागि हामीले मिट र मिटिङ हामीले गरिराख्नु पर्ने हुन्छ। आजको यो पनि मिटिङ हो, हामी सिङ्गल रुम मिटिङ पनि गर्न सक्छौँ, होम मिटिङ गर्न सक्छौँ, तर हामीले आफ्नो समयलाई एकदमै म्यानेज गरेर महिनामा एकवटा सेमिनार र दुई तिनवटा रुम मिटिङ गर्न गऱ्यौँ भनेदेखि अफकोर्स त्यो मिटिङले, त्यो सेयरिङले हाम्रो बिजनेसलाई पक्कै पनि पुस गर्नेछ। After that everyone success. त्यस कारणले गर्दा तपाईँ हामी टिमलाई केयरको साथमा मिटिङमा केही इन्फर्मेसनहरू दिने र अहिले त यो 21st सेन्चुरीमा यस्तो खालको योजनाहरू पनि छन्, हामी प्रत्यक्ष रूपमा भेट्नु पर्दैन डिएक्सनको एभ्रिथिङ कुराहरूलाई सिकाउनको लागि। ग्रुप च्याट, इन्टरनेटको माध्यमबाट हामी सिकाउन सक्छौँ। आज विश्वलाई हेर्ने हो भने अमेरिकाबाट मलेसियामा ठुला ठुला लिडर सरहरूले ट्विटरको माध्यमबाट पनि क्लासहरू दिइरहेको छन्। यदि तपाईँ हामीमा त्यो सम्भव छैन भनेदेखि हामी यसरी आउन त सक्छौँ नि, होइन? त्यो नै सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा हो, मिट गर्ने र मिटिङ गर्ने। यो निरन्तरता हामीले जारी राख्नुपर्नेछ। कहिलेसम्म भन्नुहुन्छ भने इभेन्चुली अनन्तसम्म। र 6 नम्बरमा छ चेन्ज। तपाईँ हामी आफ्नो कुनै पनि वेमा, कुनै पनि बिजनेस सेक्टरमा आफ्नो इभन आफ्नो लाइफमा सक्सेस हुनु छ भने we need to become a change. तपाईँ हामीमा परिवर्तन पनि हुन जरुरी छ। अझ डिएक्सन प्लेटफर्म त्यस्तो प्लेटफर्म हो, डिएक्सन बिजनेस त्यस्तो प्लेटफर्म हो जसमा हामी चेन्ज हुन सकेनौँ भने तपाईँ हाम्रो भविष्य पनि त्यसरी चेन्ज हुँदैन। त्यस कारणले गर्दा केमा चेन्ज हुने? हिजोको दिनमा जब डिएक्सनमा तपाईँ आबद्ध हुनुहुन्छ त्यसको भोलिपल्टदेखि तपाईँको बोलीमा, तपाईँको ह्याबिटमा, तपाईँको खानपिनहरूमा, एभ्रिथिङ कुराहरूमा तपाईँ हामी चेन्ज ल्याउन त्यत्तिकै आवश्यकता छ। यदि तपाईँ ठुलो टप स्ट्याटसमा एचिभ गरिराख्नु भएको छ भने पनि यदि तपाईँको दिनचर्यामा चेन्जिङ आएन, तपाईँको ह्याबिटमा चेन्ज आएन भने तपाईँलाई कसैले चिन्नेवाला छैन। सबैजना चाहनुहुन्छ, I believe हामी चेन्ज हुन चाहन्छौँ, तर कतिपय कुराहरू हामीले चाहँदा चाहँदै पनि आफूलाई चिन्न सकेनौँ भनेदेखि, हामी चेन्ज हुन सकेनौँ भनेदेखि हामी सक्सेस हुन सक्दैनौँ। त्यस कारणले गर्दा अझै यो प्लेटफर्ममा हामीलाई सक्सेस बनाउनको लागि हाम्रो ह्याबिट चेन्जले पनि असाध्यै महत्त्वपूर्ण कुरा ठान्दछ। त्यस कारणले गर्दा हामी चेन्ज हुनुपर्छ। That mean कालो मान्छे गोरो हुने होइन, आफ्नो ह्याबिट, आफ्नो एभ्रिथिङ क्रियाकलापहरू हरेक कुराहरू हामीले चेन्ज गर्नु छ बिस्तारै। एकैचोटि महामूर्ख मान्छे एकैचोटि असल मान्छे बन्न गाह्रो छ, तर उसले एउटा कमिटमेन्ट के राख्नु पर्यो भने म चेन्ज हुनुपर्छ भन्ने कुरा आफूले मनभित्र राख्यो भने स्योर चेन्ज, इम्पोसिबल भन्ने कुरा छैन। त्यति नै हो, ढिलो चाँडोको कुरा मात्र हो। त्यही भएर हामी चेन्ज हुन चाहन्छौँ, चेन्ज हुनुपर्छ। 7 number laziness. यहाँ पढ्नुहोस्, जीवनमा अगाडि बढ्नलाई धेरै कुरा चाहिन्छ, तर पछाडि पर्नलाई एउटै कुरा भए पुग्छ, त्यो हो अल्छीपना। एग्री हुनुहुन्छ? Are you agree? अल्छीपना, मैले एक दिन एक्सपेरिमेन्ट गरेँ, यो अल्छीपना कहाँबाट आउँछ भनेर मैले एक दिन, मलाई पनि अल्छी लाग्छ, because I am man, I am human, तपाईँलाई पनि अल्छी लाग्न सक्छ है।
हुनु अरे कहाँबाट आउँछ यो लेजिनेस भनेको? सबैभन्दा फर्स्ट अफ अल हाम्रो खानेकुराहरूमा पनि एउटा लेजिनेसको एलिमेन्ट हुन्छ। खानेकुराहरूले पनि हामीलाई अल्छी बनाइदिन्छ। त्यो खानेकुराहरू के छ त्यो अध्ययन गर्नुहोला। आज म समय छैन यो कुराको लागि। हामीले राम्रो चिजहरू खायौँ भनेदेखि हाम्रो शरीरलाई त्यतिकै इनर्जी दिन्छ। शरीरलाई इनर्जी दिएपछि हामी लेजिनेस हुँदैनौँ। र अर्को आफूभित्र छ लेजिनेस। यदि म त्यहाँ जानुपर्ने छ, म यहीँ बसेँ, म अल्छी गरेँ, भित्रको कुरालाई सोधेँ म जान्न अल्छी गर्छु भने म जान सक्दिनँ, एउटा एक्सपेरिमेन्ट। तर मैले त्यो भित्रको एक्टिभनेसलाई मैले जगाएँ भनेदेखि होइन म त्यहाँ जान्छु भनेर एकैचोटि निकालेँ भने त्यो इनर्जी अवश्य म त्यहाँ पुग्न सक्छु। त्यो लेजिनेस आफैले नै निर्वाह गर्ने हो, आफैले नै दिने हो, आफैले नै लिने हो। त्यो लेजिनेस मैले किन सक्दिनँ, मैले तपाईँलाई दिन सक्दिनँ। त्यो आफूभित्र छ। आफूभित्रको लेजिनेस र एक्टिभलाई तपाईँले कसरी बिल्ड गर्ने, कसरी निकाल्ने भन्ने कुरा तपाईँको हातमा छ। त्यस कारणले गर्दा डिएक्सनमा लेजिनेस किन कसरी गर्छ भने आज रुम मिटिङमा जानुपर्ने छ, मलाई अल्छी लाग्यो, होम मिटिङमा जानुपर्ने छ, यदि मैले अल्छी गरेँ भने कल गर्न, आफ्नो ग्रुपलाई लिडिङ गर्न, ग्रुप च्याटबाट मेसेजको रिप्लाई दिन हामीले लेजिनेस गऱ्यौँ भनेदेखि मलाई लाग्दैन हामी सक्सेस हुन्छौँ यो प्लेटफर्ममा। त्यस कारणले गर्दाखेरि लेजिनेसलाई तपाईँले हटाउनुहोस्। कसरी हुन्छ? चिसो पानी खाएर हुन्छ अथवा हेल्दी फुडहरू खाएर हुन्छ। त्यो कुराहरूलाई लेजिनेसबाट तपाईँहरू टाढा राख्नुहोस्, अनि बल्ल हामी सक्सेस हुन सक्छौँ, तपाईँ या म जेसुकै। 8 number, positive thinking and positive action. Negative थिङ्किङले तपाईँ हामीलाई कहिले पनि सगरमाथामा पुर्याउँदैन। त्यो नेगेटिभ थिङ्किङ पनि तपाईँ हामी भित्र नै छ। कहिले कसो तपाईँ र मेरो मस्तिष्कमा नेगेटिभ थिङ्किङ आइदिन सक्छ। कतै डिएक्सन कम्पनीले मलाई फसायो अथवा डिएक्सनको प्रोडक्टहरूले मलाई राम्रोसँग काम गरेन भन्ने कुराहरू कहीँ न कतै आउँछ भनेदेखि फेरि स्टडी गर्नुहोस्, फेरि अपलाइन तपाईँको स्पोन्सरसँग, तपाईँको टप लिडरसँग सोध्नुहोस्। त्यस्तै किसिमका एक्टिभिटिजहरू गर्नु भने हाम्रो नेगेटिभ थिङ्किङबाट हामी एकदमै टाढा राख्नुपर्छ। अहिलेको यो 21st सेन्चुरीमा पोजिटिभ थिङ्किङ भएका व्यक्तिहरू भेटाउन एकदमै गाह्रो छ। त्यस कारणले गर्दाखेरि त्यो पोजिटिभ थिङ्किङ अथवा नेगेटिभ थिङ्किङ भन्ने कुरा पनि तपाईँभित्र नै छ। त्यस कारणले गर्दाखेरि राम्रो कुरामा हामीले पोजिटिभ अवश्य पनि गर्नुपर्ने हुन्छ र पोजिटिभ थिङ्किङले मात्रै हामी सक्सेस हुन सक्दैनौँ डिएक्सनमा। त्यसको लागि हामीले पोजिटिभ एक्सन, हामीले पोजिटिभ सकारात्मक कार्यहरू पनि गर्दै जानुपर्ने हुन्छ। आज मैले देखिरहेको छु हाम्रो ग्रेट लिडर्सहरूलाई, उहाँहरूमा पनि यही कुराहरू उहाँहरूले लिँदै आउनुभएको छ। अनि बल्ल हामी अझै खुड्किलामा छौँ। इभन आज फर्स्ट नन मेम्बर हुनुहुन्छ भने पनि please focus on your life. त्यस कारणले गर्दा पोजिटिभ एक्सन यो हामीले गऱ्यौँ भने sure success. And 9 number, believe in honesty. विश्वास, अघि नै भनिसके, विश्वास गर्न गाह्रो छ एकले अर्कालाई। हाम्रो बाजेहरूको त्यो टर्नको मान्छेहरूलाई हेर्ने र आजकोलाई कम्पेयर गर्यो भने एकले अर्कालाई बिलिभ गर्दैन, साइडको मान्छेलाई पनि हामी बिलिभ गर्न सक्दैनौँ, राइट? त्यस कारणले गर्दाखेरि बिलिभ गर्नुपर्छ, राम्रो कुरालाई बिलिभ गर्ने हो। फेरि हरेक कुरालाई हामीले बिलिभै गर्नुपर्छ भन्ने होइन, त्यसको लागि स्टडी गरेर हामीले बिलिभ गर्न सक्छौँ। बिलिभै गरेनौँ भनेदेखि तपाईँ हामी आफ्नो जबमा पनि सक्सेस हुन सक्दैनौँ, जबमा पनि हामी लङ टर्मसम्म स्यालेरीहरू इन्कम गर्न सक्दैनौँ आफ्नो स्टडीमा। त्यस कारणले गर्दा बिलिभ पनि हुनुपर्छ। सबैभन्दा बिलिभ तपाईँ हामीले डिएक्सन कम्पनीको हरेक कुराहरूलाई गर्नुपर्छ, त्यसको बारेमा स्टडी गरिसक्नुभयो। र हाम्रो बिलिभ कहाँनिर गयो भने अहिलेको इन्भाइरोमेन्टमा दुई चारजना एक्टिभ मान्छेहरूले त्यस्तै खालको बिजनेसलाई खडा गरिदिए। उहाँहरूले स्टडी नगरिकन जसले पैसाको लोभ लालचमा अगाडि जान्छ त्यो मान्छेहरूले सुरु गरे। त्यस पछाडि लिगल्ली बिजनेस इलिगल्ली बिजनेस के हो भनेर नपढिकन पैसाको लोभमा उहाँहरूले बिजनेस सुरु गरे पछाडि ब्यान्ड हुँदै गयो, फसियो भन्ने कुराहरू आउँछन्, होइन? त्यस कारणले गर्दाखेरि त्यसलाई गरेर हामीले डिएक्सन कम्पनीलाई बिलिभ गर्नुपर्छ। बिलिभ गर्ने विभिन्न प्रुफहरू छन्, हामी स्टडी गर्न सक्छौँ। इमान्दारिता पनि त्यत्तिकै आवश्यकता पर्छ। To achieve success, always believe you are the best, you can do it, you are winner today your day. त्यस कारणले गर्दाखेरि बिलिभ, अनेस्टी, इमान्दारिता पनि हामीमा त्यत्तिकै हुनुपर्दछ। यदि हामीले बिलिभ भएनौँ भने अगाडिको खाना पनि हामी राम्रोसँग खान सक्दैनौँ, कतै विषादी छ कि भन्ने डरले। त्यस कारणले गर्दा स्टडी पछाडिको क्रममा बिलिभ गऱ्यौँ भने हामी सक्सेस हुन सक्छौँ। प्यासन, धैर्यता। आजभोलि धेरै मान्छेहरू बिजनेसमा असफल हुनुको मेन पोइन्ट मलाई लाग्छ हामीमा धैर्यता छैन। अगाडिको कुराहरू सँगसँगै धैर्यता पनि हामीलाई त्यत्तिकै आवश्यकता छ। आज अगाडि अलि धेरै हुनुहुन्थ्यो, त्यही एउटा धैर्यता गर्नको नसक्नुको कारणले गर्दा खाली खाली भइसक्यो। 2 मिनटमा हामीलाई अल्छी लाग्ने, सुन्न मन नलाग्ने, बुझ्न मन नलाग्ने अनि गइदिने। अन्तिमसम्म हामी बस्न सक्यौँ भनेदेखि हाम्रो टप लिडर सरबाट अझै अझै इम्पोर्टेन्ट थिङ्सहरू हामीले, इम्पोर्टेन्ट फर्मुलाजहरू हामीले एचिभ गर्न सक्छौँ, ग्र्याब गर्न सक्छौँ। त्यो कुराहरूलाई आफ्नो करियरमा, आफ्नो प्रेजेन्टमा चाहिँ हामीले लगेर गऱ्यौँ भनेदेखि हामी अवश्य पनि सक्सेस बन्न सक्छौँ। त्यस कारणले गर्दा प्यासन, हाम्रो जीवनका समस्याहरू ट्राफिक लाइटको रातो बत्ती जस्तै हुन्। केही समय धैर्य गर्नुपर्छ, हरियो बत्ती जरुर बल्दछ नि, होइन? त्यस कारणले गर्दा समस्या आयो भने हामी आत्तिने अथवा बिजनेसमा हतार गऱ्यौँ भनेदेखि हेर्नुहोस्, हाम्रो सरहरूको धैर्यता गर्दै गर्दै अथवा अगाडिका चिजहरूलाई, फर्मुलाहरूलाई अगाडि गर्दै जाँदा आज 10-12 वर्ष उहाँको ट्राभल भएको छ डिएक्सनमा। तपाईँ हामी भर्खर 1-2 वर्ष भएका छौँ। अहिले नै धैर्य गर्न सकेनौँ, पोजिटिभ एक्सन गर्न सकेनौँ भने कसरी सक्सेस बन्न सक्छौँ? That is the most important things, right? त्यो कुरा हामीले बुझ्नुपर्छ। र कन्टिन्युटी, that mean निरन्तरता। निरन्तरता एकदमै मोस्ट इम्पोर्टेन्ट पोइन्ट। तपाईँलाई लाग्न सक्छ डिएक्सनमा निरन्तरता कहिलेसम्म, डिएक्सनमा हामीले प्रोडक्ट युज गर्ने कहिलेसम्म, डिएक्सनको मिटिङ गर्ने कहिलेसम्म, डिएक्सन सिक्ने सिकाउने यो क्रियाकलापहरू कहिलेसम्म? मेरो सिधा एन्सर, जबसम्म हामी मृत्यु हुँदैन तबसम्म हामीले यसलाई कन्टिन्युटी दिनुपर्छ, राइट? त्यस कारणले गर्दा बल्ल तपाईँ हामीले गरेको मेहनत, तपाईँ हाम्रो फ्यामिलीले, तपाईँ हाम्रो चिल्ड्रेनहरूले, तपाईँ हाम्रो सबै इन्भाइरोमेन्टका मान्छेहरूले यसलाई एचिभ गर्छ, तपाईँ हाम्रो बेनिफिट पाउन सक्नुहुन्छ। हामीले 2-4 वर्ष प्रोडक्ट युज गऱ्यौँ भनेदेखि केही रोग त ठिक होला, तर अहिलेको 21st सेन्चुरीको आर्टिफिसियल केमिकलले, यो इन्भाइरोमेन्टको वातावरण प्रदूषणहरूले हाम्रो स्वास्थ्यलाई फेरि त्यस्तै बनाइदिन्छ। त्यस कारणले गर्दा डिएक्सन प्रोडक्टहरू एकदमै धेरै न्युट्रिसन भएका प्रोडक्ट त्यो हामीले अनन्तसम्म युज गर्नुपर्ने हुन्छ। तपाईँले आज हेर्नुहोस् त, सबैभन्दा पहिला डिएक्सनको सबैभन्दा फर्स्ट सिए, सेकेन्ड मलेसियाको सिए सर हुनुहुन्छ, उहाँहरूले अझै पनि मिटिङ सेयरिङहरू गर्दै हुनुहुन्छ क्या। तपाईँ हामी 1-2 वर्ष पछाडि मिटिङमा जान अल्छी गर्ने, मिटिङमा बस्न मन नपराउने, सिकाउन चाहिँ अल्छी गर्ने गऱ्यौँ भनेदेखि कसरी हामी सक्सेस बन्छौँ? त्यसलाई कन्टिन्युटी भनिँदैन। त्यो इनर्जी, त्यो जोस तपाईँ हामीले लिएको साथमा हामी निरन्तरता पनि त्यत्तिकै आवश्यक छ। हरेक कुराहरूलाई यो एकदमै केयर गर्नुहोस् र मैले पनि गर्नुपर्छ, that mean तपाईँहरूले मात्रै होइन। र तपाईँलाई एउटा भिडियो देखाउँछु डिएक्सनमा, यो अन्तिम हो, मेरो समय दिइसक्नु भएको छ, thank you so much. र म्याचुरिटी र सपोर्ट पनि त्यत्तिकै आवश्यक छ। यो तपाईँ हाम्रो म्याचुरिटी हो, सपोर्ट हो। तपाईँ हामीलाई लाग्छ डाउनलाइन, साइडलाइन, अपलाइन सबैको हामीलाई सपोर्ट त्यत्तिकै आवश्यकता पर्दछ। त्यस कारणले गर्दा सपोर्ट पुरानो बिजनेस पार्टनर्सहरूलाई पनि लाग्छ, नयाँलाई पनि अवश्य नै लाग्ने पर्ने हो। यो भिडियो छ 2 मिनटको, तपाईँलाई म देखाउँछु सपोर्टले कतिको इनर्जी दिँदो रहेछ त हाम्रो काममा, कतिको सफलता दिँदो रहेछ भन्ने कुरा हो। ओ सरी, एकैछिन देख्नु भएको छ पछाडि? राइट, सपोर्ट र मेजोरिटीको यो भिडियो।
You know what's gotta be done. Move it, move it, move it. Hey, you there, pick up the pace. You're falling behind.
That's it. यसलाई भन्छ सपोर्ट। यदि तपाईँ हामीले आफ्नो टिमलाई सपोर्ट दिन सकिरहेका छैनौँ भने त्यो टिम सक्सेसको बिल्ड बाटो बनाउन जान पनि त्यति गाह्रो छ। मैले देख्छु, हाम्रो भक्त सरले आफ्नो टिमलाई, कति जेनेरेसन तलको टिमलाई यति सपोर्ट गर्नुहुन्छ। सल्युट गर्छु म हाम्रो भक्त सरलाई, अन्य लिडर सरहरूलाई पनि। त्यो सपोर्ट दिनुपर्छ क्या तपाईँ हामीले। मलाई पनि आवश्यक पर्छ र मैले जानेको कुरा नयाँलाई पनि त्यतिकै सपोर्ट दिनुपर्छ। तपाईँ यो नसोच्नुहोस्, मलाई एकजना एसए भएदेखि मलाई डायमन्ड बन्न आवश्यक छ, त्यसलाई मात्रै सपोर्ट गर्छु भन्ने त्यो थिङ्किङ नगर्नुहोस्। तलको जेनेरेसन तपाईँ कहाँसम्म छ, तपाईँको जेनेरेसन 1000 जेनेरेसन तल सबैलाई हामीले जसले पोजिटिभ थिङ्किङ र गर्न खोज्नुहुन्छ, इन्ट्रेस्टेड राख्नुहुन्छ नि, उहाँहरूलाई हामीले सपोर्ट त्यत्तिकै आवश्यकता छ। त्यस कारणले गर्दा र मेच्योरिटी, जसले जसलाई पनि हेल्प गर्नुपर्छ र त्यस्तो खालको इन्डस्ट्री हो र हामी बल्ल सक्सेस बन्न सक्छौँ। र finally, you don't have to be great to start, but you have to start to be the great. That is the most important. तपाईँ हामी सुरुवात गर्नको लागि कुनै महान व्यक्ति हुनु छैन डिएक्सनमा। हामी ठुलै मान्छे भएर सुरु गर्नुपर्छ भन्ने छैन, तर हामीले सुरु गऱ्यौँ भनेदेखि पक्कै पनि ठुलो मान्छे, ठुलो ग्रेट हामी आफ्नो जीवनमा सक्सेस बन्न सक्छौँ। त्यो नै भन्न खोजेको छ। Good morning DXN, thank you everyone, have a good day. Jay DXN, Jay Chandra Surya.